साथीहरू, आज जेठको 3 मे 17 सटरडे शनिबार रहेको छ र आज छुट्टीको दिन रहेको छ र आज हामी तपाईलाई डे नम्बर 2 को हेलो काशीराम के घर के डेरा घर नम्बर 2 र उनको स्वेटरको सेकेन्ड विकको so counter advance booking all over नेपालको विथ प्रुफ अपडेट गराउन चाहन्छौँ। र साथीहरू, एउटा बिग अपडेट यो आएको छ कि उनको स्वेटरले एक हप्ता 7 दिनसम्म आउँदाखेरि अल ओभर नेपालबाट 5 करोड 75 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। एकदमै राम्रो कलेक्सन गरेको छ, यो सुपरहिट हुन लागेको छ है त। र त्यसै गरी साथीहरू, अब शनिबार आज पब्लिक होलिडे पनि छ होइन। अब हुन त अब हलमा मान्छे आउँछन् या यता नोरा फतेह, दुर्गेश थापा, समरन लामा र टेरिया मगर भएको कन्सर्ट, यो जुन कन्सर्ट चलिरहेको छ हाइत ग्राउन्डमा काठमाडौँमा, यो 4 बजे आज हुनेवाला छ। यसमा दर्शक जाने हुन् कि भन्ने अलिकति चिन्ता त भएको छ। त्यही पनि हेरौँ दर्शक हलमा जान्छन् या यता कन्सर्टतिर आउँछन्, त्यो हेर्न पनि बाँकी छ। आज चाहिँ यो नोरा फतेह, दुर्गेश थापा, समरन लामा र टेरिया मगरको कन्सर्ट पनि रहेको छ 4 बजे दिउँसो यहाँनिर यो हायातको ग्राउन्ड काठमाडौँमा हुँदैछ है त। र त्यसै गरी साथीहरू, यहाँनिर अब यो कारसाङ मुभी एमएसएम भिडियो ओटिटी प्लेटफर्ममा रिलिज भइसकेको छ, जसमा चाहिँ दयाहाङ राई, जितु नेपाल, दिया मास्के जस्ता कलाकार हुनुहुन्छ। तपाईँहरूले एमएसएम भिडियो ओटिटी प्लेटफर्ममा हेर्न सक्नुहुन्छ है त, यो स्ट्रिम भइसकेको छ। त साथीहरू, कति पनि ढिला नगरेर तपाईँहरूलाई हामीले अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है साथीहरू, प्लिज सब्सक्राइब गरिदिनुहोस् है त। अब कति पनि ढिला नगरेर तपाईँलाई हामी सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ, भिडियो कन्टिन्यू गर्नुहोस् है त। त साथीहरू, देशभरका अनलाइन टिकट बुकिङ सिनेमाघरको स्क्रिनतर्फ म आइसकेको छु र तपाईँलाई आज हामी यो के घर के डेरा घर नम्बर 2 र यो हेलो काशीरामको डे नम्बर 2 को र त्यसै गरी उनको स्वेटरको सेकेन्ड विकको शनिबारको आज छुट्टीको दिन छ, त्यो हामी सो काउन्टर एडभान्स बुकिङ देखाउनेछौँ। सर्वप्रथम हामी हेर्न चाहन्छौँ यो हेलो काशीराम भन्नेको। यसमा चाहिँ अब हेर्नुहोस्, दिलीप रायमाझीको अब लुक्स नै अलिकति होइन, मैले भने नि त नयाँ टाइपले अलिकति केही एक्स्ट्रा देखाउनु पर्ने थियो, उही नर्मल तरिकाले आउनुभएको छ, त्यही भएर पनि। खैर अब हेर्नुहोस्, हिजोले पाएको थियो 38 सो, 38वटा सो थियो पनि आजले पाएको छ जम्मा 20वटा त। सिडिसी सिनेमा यो सुन्धाराको हेर्न चाहन्छौँ के कस्तो छ, 10:30 बजी यसलाई के कस्तो पाइरहेको छ, सटरडे मे 17 को रहेको छ। के छ त हामी हेर्न चाहन्छौँ। हेर्न सक्नुहुन्छ खासै केही पनि छैन, एउटा डीको लाइन मात्रै रिजर्भेसन देखाएको छ। त्यसै गरी आइएनए सिनेमा लोटसको हेर्न चाहन्छौँ हामी, लोट्से हो है, लोट्सेको हेर्छौँ। यहाँनिर पनि खाली देखाएको छ, यस्तो छ, खाली छ यसको। त्यसै गरी आइएनए सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ, यो 11 बजेको के कस्तो गरिरहेको छ। अलिकति यसको आज चाहिँ साथीहरू सर्भर डाउन छ कि, त्यो भएर पनि अलिकति स्लोली गइरहेको छ। झन् भिडियो लेन्थ बढ्ने हो कि भन्ने डर भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ खाली छ यहाँनिर पनि। बिएसआर मुभीको हेर्न चाहन्छौँ, बिएसआरमा के छ 11 बजे बिहानको, बिएसआरमा के कस्तो गरिरहेको छ, आज शनिबारको दिन छ। अब हेलो काशीराम भन्ने चाहिँ अब टाइटल ठिकै हो, तर मान्छेको प्रेजेन्ट चाहिँ अलिकति नयाँ तरिकाले देखाउनु पर्ने थियो। यीको लाइन चाहिँ पुरै रिजर्भेसन छ। त्यसरी सिके अनुपमको हेर्न चाहन्छौँ, 1:30 बजेको दिउँसोको के कस्तो गरिरहेको छ अहिले, यसमा पनि छैन होला साथै हेर्न सकिन्छ। अब यहाँ के छ, अलिकति स्लो छ क्या आजको यो सर्भर अनलाइन बुकिङको अलिक स्लो भइरहेको छ, एकछिन स्लो हेर्छु है। यहाँनिर खाली छ, हेर्न सक्नुहुन्छ। त्यसरी विश्वज्योति सिनेफ्लेक्सको हेर्न चाहन्छौँ के कस्तो छ, 12 बजेर 15 मिनट दिउँसोको 12:15 को के कस्तो भइरहेको छ। एकदमै यो अपडेट भन्नु लागेको भएको के भएर अलिकति स्लो छ, खाली छ। डिएमको हेर्न चाहन्छौँ, डिएममा पनि खासै छैन होला, 8:30 बजे रातिको हो। यसमा पनि खासै लोडिङ भइरहेको छ, खाली छ साथीहरू यसमा पनि। त्यसै गरी अलिकति हुने जस्तोमा हेरौँ है त, डिम्याक्स दमकको हेर्न चाहन्छौँ के छ, खाली छ यहाँ दमकको पनि यो। त्यसरी सिनेरोयल नेपालगञ्जको हेर्छौँ, यो पश्चिम नेपालगञ्ज बाँके 10 को सिनेरोयलको खोलिरहेको छैन। सेन्ट्रल मल्टिप्लेक्सको हेर्छौँ विराटनगरको के छ, सेन्ट्रल मल्टिप्लेक्समा के कस्तो भइरहेको, खाली छ साथीहरू, यसमा पनि खासै देखाएको छैन। अलिकति सर्भर पनि डाउन भइरहेको छ, अलिकति यतातिर अलि हाइलाइट हुने ठाउँमा अलिकति हुन्छ कि भन्ने सम्भावना भएको ठाउँमा हामी हेरेर यो हेलो काशीरामलाई अलिकति बिट मार्न चाहन्छौँ, यहाँ पनि खाली छ। त्यसै गरी भिएफएक्स दाङ घोराइमा के छ, अलिकति भिएफएक्स दाङ घोराइ सौडी खुल्लाको के कस्तो गरिरहेको छ अहिले 10:30 बजेको खाली छ साथीहरू। त्यसै गरी अब हामी हेर्न चाहन्छौँ, यसको चाहिँ हामीले हेरेनौँ धेरै, खासै छैन। अब हामी हेर्न चाहन्छौँ यहाँनिर फेरि उनको स्वेटरको हेर्छौँ, त्यसपछि के घर के डेरा घर नम्बर 2 को हेर्छौँ। त दोस्रो हप्ताको शनिबार रहेको छ यो। दोस्रो हप्ताको शनिबारमा के छ त यसको बुकिङ, ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाउसफुल भएको छ है त।
साथीहरू उनको स्वेटरले 200 सो त लगेर गएको छ आज। अब यसको बुकिङ हेर्दाखेरि अब जहाँ जहाँ यसको हाउसफुल देखिने सम्भावना रहेको छ त्यसको चाहन्छौँ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ 10:45 को के कस्तो भइरहेको छ यहाँनिर। 10:45 बिहानको यो दमकमा अहिले उनको स्वेटरको के छ त अब अवस्था यहाँ हेर्न सक्नुहुन्छ, हाउसफुल भएको छ है दमकमा। त्यसै गरी 1:55 को हेर्न चाहन्छौँ। 1:55 दिउँसोको के छ यहाँनिर दिउँसोमा, यहाँनिर पनि हाउसफुल भएको छ। र त्यसै गरी बिग मुभीको हेर्न चाहन्छौँ 8:30 बजे बिहानको। बिग मुभीमा 8:30 बजेको के कस्तो भइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, हाउसफुल छ यसको पनि। त्यसै गरी साथीहरू इलाइट इटरीको हेर्न चाहन्छौँ के कस्तो छ। इलाइट इटरीमा अहिले आज शनिबारको दोस्रो हप्ताको शनिबार छ है त, यो उनको स्वेटर राम्रै गरिरहेको छ यो, यसले पनि हाउसफुल गरिरहेको छ। 12 बजेको हेर्न चाहन्छौँ। 12 बजेको के कस्तो भइरहेको छ यसमा। 12 बजेको पनि एकदमै राम्रो हुनुपर्छ। यहाँनिर रातो देखाइसकेको छ अलरेडी, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, रातो छ यहाँनिर हाउसफुल भएको छ। त्यसै गरी हामी हेर्न चाहन्छौँ केएफएक्स लाबिमको हेर्न चाहन्छौँ 8:15 को। 8:15मा के कस्तो गरिरहेको छ यसले उनको स्वेटरले। 8:15 पनि हाउसफुल हुनुपर्छ, यहाँनिर रातो देखाइरहेको छ। उनको स्वेटरको स्पेलिङ SWEATER रहेछ, हाउसफुल छ है त। त्यसै गरी 2:15 को हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर। 2:15 पनि हाउसफुल नै छ यहाँनिर, रातो अलरेडी देखाइसकेको छ नि त, त्यो भएर हेर्न सक्नुहुन्छ साथीहरू 2:15 को पनि एकदमै हाउसफुल नै भइरहेको छ है, यहाँनिर रातो छ। त्यसरी 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ। 5:30 बजे, 5:30 बजेको पनि यहाँनिर हाउसफुल नै छ, रातो देखाएको छ नि त, त्यो भएर रातो देखाएको भएर मैले यहाँ देखिरहेको छु रातो हाउसफुल छ। त्यसै गरी अब रातो भएको अर्को कता छ त्यता हामी छिटो छिटो अलिकति फास्ट गर्न चाहन्छौँ, अलिकति सर्भरले काम नदिएर यो। त्यसरी केएफएक्स सिभिलको हेर्न चाहन्छौँ 8 बजे बिहानको के कस्तो भइरहेको छ। 200वटा सो 200 प्लस लगेर गएको छ आज शनिबारको दिन। यसलाई नोरा फातेको सोले पनि यसलाई रोक्न सकेको छैन, किनभने यहाँनिर विपिन कार्कीको यो उनको स्वेटर मुभी एकदमै राम्रो भइरहेको छ है त। हेर्न सक्नुहुन्छ हाउसफुल भएको छ। त्यसरी 2 बजेको हेर्न चाहन्छौँ हामी। 2 बजे दिउँसोको पनि यहाँनिर हाउसफुल हुनुपर्छ। अलिकति स्लो गइरहेको छ साथीहरू, अलिकति तपाईँहरूले चाहिँ अलिकति हेडेक फिल नगर्नु होला, अलिकति बोर नमान्नु होला हल्का। सर्भर आज अलिकति डाउन भएर त्यो भएर अलिकति स्लोली चलिरहेको छ। यहाँनिर 2 बजेको दिउँसोको पनि हाउसफुल छ है त, रातो देखाइसक्यो। त्यसरी केएफएक्स छायाको हेर्न चाहन्छौँ 8 बजेको, बिहान 8 बजेको के छ यहाँनिर, यहाँनिर पनि हाउसफुल नै हुनुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हाउसफुल नै लागिरहेको छ, यहाँनिर रातो भइसकेको छ अलरेडी, त्यही भएर रातो छ, हाउसफुल छ। त्यसै गरी हामी यो एफक्युबको हेर्छौँ 8:30 बजे बिहानको, एफक्युबमा पनि हाउसफुल नै छ साथीहरू। यहाँनिर रातो देखाइसकेको छ अलरेडी, त्यही भएर हाउसफुल छ। त्यसै गरी हामी अर्को हेर्न चाहन्छौँ यहाँनिर वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 8:15 को, बानेश्वरको 8:15 को हेर्दैछौँ हामी के कस्तो भइरहेको छ यहाँ। 8:15मा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हाउसफुल झन्डै भइसकेको छ 8:15 को बिहानको, यहाँनिर हाउसफुल छ है त। अलिकति सोलो छ, अलिकति हाउसफुल छ है। 2:15 को वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ दिउँसोको, दिउँसो 2 बजेको के कस्तो छ 2:15 को, यहाँनिर हाउसफुल छ, रातो देखाइसकेको छ अलरेडी, अलिकति स्लो चलिरहेको छ त्यस कारणले हाउसफुल छ। त्यसै गरी केएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छौँ 8:45 बिहानको, यहाँनिर नै हाउसफुल छ है त। यहाँनिर पनि तपाईँले हेर्न सक्नुहुन्छ हाउसफुल भइसकेको छ, हाउसफुल अलिकति रोकेर भए पनि चलिराखेको छ। आजको यो भिडियो हेर्दा हजुरहरूलाई अलिकति बोर लाग्न सक्छ, तर सपोर्ट गरिदिनु ल साथीहरू, अलिकति कहिलेकाहीँ त्यस्तो हुनसक्छ। हाउसफुल छ है त। त्यसरी रञ्जना सिनेप्लेक्सको पनि हेर्न चाहन्छौँ 9 बजीको हाउसफुल छ, यहाँ 9 बजीको हेर्न सक्नुहुन्छ, पुरै रातो भएको छ। त्यसै गरी रातो भएको यहाँनिर केएफएक्स भक्तपुर भाटभटेनीको यहाँनिर पनि रातो भएको छ 8 बजी बिहानको। यहाँनिर यो पोखराको हामी हेर्दैछौँ, पोखराको पनि हाउसफुल छ, त्यो म्याट टाउनको पोखराको यहाँनिर यो चाहिँ भक्तपुरको भाटभटेनीको रातो भएको छ, हाउसफुल नै हो यो, तर अलिकति खुलिरहेको थिएन, त्यो भएर अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अलिकति यहाँ स्लो घुमिरहेको छ, यो अलिकति सर्भरको प्रब्लम छ आज, त्यो भएर हो अलिकति यो खुली चाहिँ रहेको छैन है त। हामी अब अर्को रातो म्याट टाउनको हेरिसक्यौँ। त्यसरी केएफएक्स सिजिमल भरतपुरको हेर्न चाहन्छौँ, भरतपुर नारायणघाटमा यहाँनिर 8:15 को सो छ, यो रातो देखाएको छ अलरेडी, सायद हाउसफुल हुनुपर्छ यो पनि।
यहाँनिर रातो अलरेडी देखाइसकेको छ, त्यस कारणले अलिकति स्लो चलिरहेछ आज, एकदमै यसले टेन्सन गराएको छ, हाउसफुल छ। त्यसै गरी अब हामी रातो भएको यहाँनिर केएफएक्स बुटोल भाटभाटीमा 8:30 बजे हेर्न चाहन्छौँ। बुटोलमा बुटोल 8:30 बजे हेर्न चाहन्छौँ बिहानको। हेर्न सक्नुहुन्छ बुटोलमा पनि हाउसफुल छ है साथीहरू, बुटोलमा पनि हाउसफुल छ। 11:45 को पनि हाउसफुल नै छ। हामीले रातो अलरेडी देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ हाउसफुल छ है त यो बुटोलको। त्यसै गरी अब हामी जान्छौँ रातो भएको ठाउँमा। यहाँनिर वान स्टप बिर्ता मोडको हेर्न चाहन्छौँ 11:15 को। यो बिर्ता मोडमा पनि हाउसफुल नै छ। यहाँनिर पनि 11:15 को हाउसफुल छ है, 11:15 को पनि हाउसफुल छ। यो रातो भएको जम्मै हाउसफुल है, यो सबै हाउसफुल छ। अलिकति सर्टमा हेर्नुपर्छ साथीहरू, आज साथ दिइरहेको छैन यसले सर्भरले, त्यो भएर आज पनि राम्रो एकदमै उत्साहजनक। कम्तीमा पनि यसको 60-70% को अकुपेन्सी गएको छ उनको स्वेटरको, एकदमै राम्रो छ है उनको स्वेटरको। आज पनि सेकेन्ड विकको दोस्रो हप्ताको शनिबार पनि एकदमै राम्रो छ। अब हामी हेर्न चाहन्छौँ के घर के डेरा घर नम्बर 2 को। साथीहरू यसले चाहिँ सो लगेर गएको, त्यो के घर के डेराले आज लगेर गएको छ सो 137। हिजो यसको 155 थियो, आज 137 लगेर गएको छ। अब यसको बुकिङ हेर्न चाहन्छौँ हामीले। वान स्टोपमा हेर्न चाहन्छौँ बिर्ता मोडमा 8:30 बजेको खुलिरहेको छैन। 11:55 को हेर्न चाहन्छौँ, यहाँ पनि त्यस्तै देखाइरहेको छ। केएफएक्स बुटोलको हेर्न चाहन्छौँ 8 बजेको, बिहान 8 बजे बुटोलमा के छ यसको अलिकति सर्भरको कारणले अलिकति गडबड भइरहेको छ, स्लो छ। हेर्न सक्नुहुन्छ 8-10 जना देख्नु भएको छ। त्यसै गरी केएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्न चाहन्छौँ, भरतपुरमा के कस्तो छ यसको। भरतपुरमा 2-4 जना देखिनु भएको छ। त अलिकति यसको रातो कता छ के छ हेर्नु खोज्छु, रातो त कहीँ पनि छैन साथीहरू, एक ठाउँ मात्रै रातो देखाएको छ। 3 बजेको इलाइट सिनेमामा, 3 बजे इलाइट सिनेमामा यो इटरीमा के छ रातो देखाएको छ, हाउसफुल, पुरै सिट हाउसफुल भएको छ कि अलिकति पर्छ। यहाँनिर रिजर्भेसन पुरै रिजर्भेसन भएको छ, कसैले चाहिँ बुकिङ गर्यो होला यसलाई स्पेसल सो भनेर। त्यहाँनिर बिग मुभीमा हेर्न चाहन्छौँ एक झलक 2:30 बजेको, आज 137 सो लगेर गएको छ। अलिकति टेक्निकल इस्यु भएर अलिकति मैले फास्ट फरवर्डमा हेर्नु परिरहेको छ। हेर्न सक्नुहुन्छ रिजर्भेसन 4वटा सोल्ड आउट भएको छ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ 1:15 को, दमकमा के छ यहाँनिर, दमकमा पनि सोलो। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, मलाई नै यहाँ झ्याउ लागिसक्यो भिडियो बनाउन, यस्तो छ अलिकति 8-10 जना। एफएक्स दाङ गोराईको 12:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 12:30मा। अलिकति टेक्निकल इस्यु भएको कारणले आज एकदमै गाह्रो भयो भिडियो बनाउनलाई साथीहरू, हल्का धैर्य धारण नगर्नु होला, अलिकति सपोर्ट गरिदिनु होला। हेर्नु त यस्तो घुमेको घुमी छ, खाली छ, केही पनि फाइदा भएन यहाँ। अब अलिकति रातो भएको कतै रातो त त्यसरी देखाएको छैन कहीँ पनि, त्यही पनि हामी अलिकति क्याफेक्स दरबार मार्गको हेर्न चाहन्छौँ 11:45 को, खाली छ साथीहरू, केही पनि छैन यहाँ पनि। क्याफेक्स राइसिङ मलको हेर्न चाहन्छौँ के छ यहाँनिर राइसिङ मलमा, यहाँनिर यसमा पनि केही पनि देखाएको छैन होला सायद। बिहान 8 बजेको खाली छ, 2 जना मात्रै हुनुहुन्छ। वान सिनमा कालीमाटीको हेर्न चाहन्छौँ 11:45 को, 11:45मा के कस्तो भइरहेको छ यसको एकपटक फेरि दिउँसो हेर्न पर्छ जस्तो लागिरहेको छ, किनभने यहाँनिर एकदमै सोलो। 11:45मा जेको लाइन पुरै गएको छ। केफेक्स सिनेमा टाइडमल पोखराको हेर्न चाहन्छौँ 8 बजेको चलिरहेको छैन यहाँनिर। केफेक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 137 सो लगेर गइरहेको छ। नारायणघाटमा के छ यसको हेर्न सक्नुहुन्छ यहाँनिर यो खुलिरहेको छैन, यस्तो नै टेन्सन बनाइसक्यो मलाई पनि। फाटोफुटो यसो 20-25 जना देख्नु भएको छ यहाँ। र साथीहरू अलिकति सर्भरले मलाई अलिकति साथ नदिएर यो के घर के डेराको पनि खासै त्यसरी क्लियरली हेर्न सकेको छैन, तैपनि अलिकति अन्दाजी गर्दाखेरि रातो त्यसरी देखेको छैन। त्यस कारणले यसलाई चाहिँ आज यसले करिबन 30% को अकुपेन्सी लगेर गइरहेको छ भने यहाँनिर उनको स्वेटरले भने चाहिँ यहाँनिर 70-80% को अकुपेन्सी लगेको छ आज पनि। र यो हेलो काशीरामको चाहिँ कुरै नगरौँ, यसको त केही पनि छैन। त साथीहरू यही हो आजको भिडियो। तपाईँहरूलाई अलिकति झ्याउ लाग्यो होला, बोर लाग्यो होला हेर्नको लागि, किनभने यहाँनिर सर्भरले नै काम गरिरहेको थिएन। त मैले आज यति नै बनाउन चाहेँ। भोलि फेरि अर्को राम्रोसँग कुनै अपडेट भयो भने यो अनलाइन टिकट बुकिङवालाको यो सफ्टवेयर अनि मजाले ल्याउनेवाला छु। अहिलेलाई पनि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।